हेलो नमस्ते, welcome back to the channel Bhakari Vlogs. Guys, है फाइनली विपिन भाइसँग अनि एकजना भाइ आउनुभएको छ, विपिन भाइसँग भेटघाट भएछ है। अब चाहिँ मैले धेरैमा कुरा भएको थियो है, भेट हुने भन्दा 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 अब कहिले के नमिल्ने कहिले के नमिल्ने होइन। यस विपिन भाइले चाहिँ नेपालबाटै एकदम चासो लिन्थ्यो नि त, अनि दाइ यस्तो यस्तो गर्ने के गर्ने आएपछि भेट्नुपर्छ भन्थ्यो होइन। यहाँ आएपछि हामी धेरै ट्राई भयो है होइन, भयो, तर अब कहिले नमिल्ने, अब उनीहरू भर्खर आएको है, अब कहिले के गर्नुपर्ने कहिले के गर्नुपर्ने, अब उनीहरूको अहिले बेसिक अब डकुमेन्ट्स यहाँ चाहिने कागजपत्रहरू बनाउने तयारीमा पनि होइन लाग्नु पऱ्यो होइन। त्यसले गर्दाखेरि अब खासै भेट हुन सकेको थिएन। यस आज चाहिँ फाइनली भेट भएको छ होइन। अनि त्यसपछि भाइहरूको अब फेस त देखाउनै पऱ्यो होइन। ल
म विपिन है, साइकलबाट लडियो त्यही हो।
ए के तिमी फेरि साइकलबाट लडेको होइन? तिमी चाहिँ कत्रो ठुलो।
पानी परेको थियो, साइकल चाहिँ बिस्तारै चलाउनु पर्छ, त्यही हो। फेरि चिप्लेर लडिन्छ, यस्तै हुन्छ, घाउ लाग्छ, त्यही हो। आज फाइनली भेटियो हामी। अर्को दाइ आउनुभयो हाम्रो रुमको।
ल के अरे इन्ट्रोडक्सन, सेल्फ इन्ट्रोडक्सन देऊ न त।
नमस्कार, म चाहिँ आशिष भुजेल, घर झापा। यहाँ दाइसँग यसो गफगाफ हुँदैछ, के कसरी अघि बढ्ने अबका दिनमा भनेर। यस्तै हो, दाइले सम्झाउनु हुँदैछ अब वर्किङको बारेमा, कामको बारेमा, पढाइको बारेमा, यस्तै छ।
ल अब त्यही मैले पनि होइन, अब जस भाइहरूलाई चाहिँ अब सबै कुरा त अब किन मेन भनेको सबैभन्दा ठुलो कुरो एडभाइसै हो क्या।
एडभाइस
किनभने यहाँ जापान भनेको यहीँको मान्छेहरूलाई त आफ्नो लागि आफै गर्ने हो होइन। मेन भनेको एडभाइसहरू के गर्दा राम्रो हुन्छ, के गर्ने के नगर्ने, स्पेसली अब यहाँको मान्छेहरूलाई होइन, बाहिरबाटको मान्छेलाई धेरै कुरा थाहा हुँदैन नि त, त्यो कुरा हो। अब स्ट्रगल त अब आफैले गर्नुपर्छ, सेल्फ स्ट्रगल गर्नुपर्छ होइन।
स्ट्रगल छ।
हामी चाहिँ बाटो देखाइदिने हो, यताउता गर्ने हो यस होइन। आफूले चाहिँ मलाई पनि त्यही लाग्छ कि, मलाई पनि कस्तो लाग्छ भनेपछि जुन आफूले भोग्यो नि, आफूले भोग्दाखेरि चाहिँ अब के के कुरा भएको थियो, अब त्यो चाहिँ अहिले नयाँ आउने भाइहरूलाई चाहिँ भनिदियो भने चाहिँ अब जुन हुने कुराहरू मैले गल्ती गरेँ नि त्यो गल्तीहरूबाट बच्छ नि त।
हजुर,
त्यो कुराहरू सेयर मैले भेट्ने कारण होइन, गर्ने कारण त्यही हो क्या। किनभने अब त्यस्तो गल्तीहरू त्यस्तो चाहिँ होइन गल्ती भएर उनीहरूलाई एउटा ठुल्ठुलो अपर्च्युनिटीबाट चाहिँ वञ्चित हुने खालको जस्तो कुराहरू भयो होइन। त्यस्तो कुराहरू नहोस् भन्नको म जस्तो लाग्छ कि त्यही भएर मलाई एकदम हेल्प गर्न सपोर्ट गर्न मन लाग्छ कि होइन नयाँ आउनेहरूलाई।
सही हो।
विपिन, तिमी नेपालबाट आउने बेलामा चाहिँ एक्लै नै आएको हो यहाँ सेन्दाईको लागि एक्लै?
एक्लै हो।
तिम्रो गएको
मेरो लागि एक्लै एक्लै।
रातभरि के अरे ए एयरपोर्टमा बस्यौ?
एयरपोर्टमा बस्यो, एक रात बस्यो, अनि भोलि बिहान लिन आयो।
बस्यो अनि त्यस
अनि हल्का इङ्ग्लिस हल्का जापानिजमै अब टोकियोबाट अनि फेरि सेन्दाई आइपुग्यो।
उयो सबै उसैले गाइड गरेर ल्याएपछि त ल्यायो।
सबै सबै गऱ्यो, झोला सुटकेसहरू सब अब भोलिपल्ट ल्याइदिन्छु भनेर त्यो चिट काटेर पैसा दिएर आयो। अनि आउँदाखेरि तिनवटा ट्रेन चढ्नु परेको थियो। तिनवटा ट्रेन, त्यो लास्टमा चाहिँ बुलेट ट्रेन रहेछ, अनि त्यसमा चढेर आयो। त्यसमा चाहिँ रमाइलो हुने रहेछ।
अनि के अरे अनि आएपछि केमा अहिले बसेको, केमा बसिरहेको छ?
अहिले
स्कुलको होस्टेल हो कि? ए
स्कुलको होस्टेल कितायामामा।
यस कोठामा जाँदा बित्तिकै चाहिँ त छिर्दा बित्तिकै तिमीले के के पायौ त त्यहाँ? आफूलाई के सामान तयारी गरेर राखिदिएको कुरा केही थियो?
साइन पहिल्यै आइसकेको थियो, दुइटा साथीहरू त्यो रुममा थियो। अनि त्यहीँ सबै साथीहरू एकदम मिल्ने छ, त्यही हो। अब साथीहरू त्यहीँ छ, सबै मिलेर गर्छ यता।
ए भनेपछि पहिले बसिरहेको रुममा बसिरहेको साथीहरूको रुममा गएर तिमीलाई त्यहाँ एडजस्ट गराइदियो।
म आउनुभन्दा त्यही म आउँदाखेरि नै दुइटा साथीहरू त अब एक महिना डेढ महिना अगाडि आइसकेको रहेछ। त्यो के अरे के बिदा थियो नि,
भन्नाले जस तिमीलाई सुत्नको लागि त बेड त चाहियो नि त, साथीको बेडमा त सुत्न भएन, बेडहरूको चाहिँ व्यवस्था गरेको थियो उतैबाट।
होइन होइन, उहीँबाट त्यो फुटनहरू ल्याइदिएको थियो। उनीहरूले ल्याइदिएको थियो। अनि त्यही ल्याएर उता ओदावाराबाट त्यही लिएर आएर अनि यहीँ हालेको, कितायामामा ल्याएर हालेर अनि त्यहीँ बसेको।
अनि
त्यही हो, सुरुचोटि आएको हेरियो अब गाडी झ्यालबाट यसो हेर्दाखेरि अब चिल्ला चिल्ला रोड होइन, नेपालमा त अब त्यस्तो फोहोर छ होइन, कस्तो छ नेपाल त थाहा छँदैछ।
चिल्ला चिल्ला।
अब त्यस्तो जहीँ तहीँ प्लास्टिक यताउता फोहोर छ, यहाँ अब एकदम चिल्लो डिसिप्लिन सबै थोक। अब एकदम खुसी लाग्यो हेर्दाखेरि, रमाइलो लागिरहेको थियो। आइयो सबै थोक ठिकै थियो भन्ने भयो।
अनि के अरे जस्तो अब त्यस्तै खाना चाहिँ किचनहरू चाहिँ कसरी छ? छुट कमन किचन छ कि कस्तो खालको छ?
कमन किचन छ, हामीलाई एउटा रुममा तिनजना राखेको छ, तत्काल तिनजना राखेको छ। तिनजनामा अब हामी तिन भाइ नै मिलिमिली खाना बनाउँछौँ। अब त्यो खाना भनेको समग्र तिनैजनालाई पाक्छ, त्यो एउटालाई म एक्लै पकाउँछु त नखा त्यस्तो टाइपको चाहिँ छैन।
होइन अनि
अब तिनजना छौँ, तिनजना।
यहाँ फेरि होइन, हामी पहिला म नि पहिला गएको होस्टेल बस्ने बेलामा सुरुमा आउने बेलामा कस्तो थियो नि, ठुलो बिल्डिङ थियो होइन, र त्यस्तै गरेर हाम्रो एउटा कोठामा दुईजना राख्थ्यो होइन।
होइन, हाम्रो त रुमभित्रै किचन छ, रुमभित्रै किचन छ, रुमभित्रै किचन छ।
अनि ए रुमभित्र भनेपछि त्यो तिनजनाले त्यहीँ पकाउने, अनि चाहिँ फेरि अर्को रुमको मान्छेहरूले त्यहाँ आएर पकाउने होइन,
तिनजनाले त्यही पकाउने। आउँदा पाएन अब त्यो।
त्यो चाहिँ होइन।
यस्तो छ, रुम हल्का ठुलै छ, अनि एक साइडमा टोइलेट छ होइन, टोइलेटको टोइलेट छ, टोइलेट पछि अलि यतापट्टि किचन छ, अनि हल्का ठुलो एउटा हल्का रुम छ, त्यहाँदेखि रुम रे के अरे त्यहाँनिर चाहिँ पढ्ने होइन लेख्ने होमवर्कहरू गर्ने छ, टेबल सेबल छ, अनि साइडमा चाहिँ लकर छ लुगासुगाहरू राख्ने, अनि ठ्याक्क यतापट्टि चाहिँ अनि हामी सुत्ने छ कि अलिक ठुलै छ।
हाम्रो बालीमा त कस्तो थियो भने त्यो रुममा चाहिँ किचनै थियो नि त, ठुलो बिल्डिङ होइन, अनि एउटा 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 फ्लोरमा एउटा किचन के ठुलो के फेरि, अनि ग्यास पनि चारवटा पाँचवटा राखिदियो, एउटा रुम जत्रै किचन के होइन छुट्टै बनाएको।
ए पहिला पहिला त्यस्तो हुन्थ्यो।
अनि फेरि सबले सामानहरू बोकेर लगेर त्यो किचनमा जानुपर्ने, पकाएर अनि फेरि ल्याएर आफ्नो रुममा राखेर खाने क्या।
कसरी सामान सबै बोकेर, भाँडाकुँडा सब बोकेर।
सामान एउटा टोकरीमा। अनि कामसामहरूको बारेमा के हुँदैछ अहिले? काम त सुरु भएको छैन।
काम त छैन, सुरु भएको छैन। कामको लागि अब खोजिरहेको हो। अब अहिले गाकुसेहरू अलिकति बढी आएर अब अलिक कामको चाहिँ सर्टेजै भएको छ यहाँ।
अनि के अरे त्यो अरू यो ब्याङ्क कार्डहरू त बनायो फोनहरू?
ब्याङ्क कार्डहरू बनाइयो, ब्याङ्क कार्ड बनायो, फोन लियो। अब अहिलेको अवस्थामा इचिएनमा नि दिँदो रहेछ होइन, अनि इचिएनमा फोन लियो। अब त्यो फोन लिएको छ, त्यस्तै छ भनौँ न। अब कामको खोजीमा हो, अब काम भनिरहेको छ, सेन्पाई दाइहरूलाई भनिरहेको हो कामको लागि।
अहिले चाहिँ आफूलाई कस्तो फिल हुन्छ जापानमा आएर साह्रै होइन? ठिकै के?
होइन, यस्तो अब यहाँनिर धेरैजनाको धेरै कुरा हुन्छन् होइन। अब एकैचोटि नै सोचेर राम्रो हुन्छ यताउता भन्ने चाहिँ मेरो त्यस्तो कल्पना चाहिँ थिएन आउँदाखेरि पनि। जे हुन्छ माइन्ड मेकअप चाहिँ मैले राम्रै बनाएर आएको थिएँ, जे होस् जे हुन्छ राम्रै हुन्छ पछिका दिनमा, अब अहिले जे भए पनि भन्ने माइन्ड मेकअपमा आएको थिएँ। अब यहाँनिर अब अलिकति छ, यहाँनिर अब बुझ्दा ओर्दाखेरि भनेको कामको अलिक सर्टेज भइरहेछ, त्यस्तै हो। र पनि सेन्पाई दाईहरूसँग अब भनिरहेको हो।
अनि अनि गएकोले चाहिँ भनौँ न, जस गएकोहरूको चाहिँ अब के छ उनीहरूको चाहिँ उनीहरूको व्यवहारहरू हुन्छ नि गएको पढाउँदाखेरि यताउता के भन्छ कसो हुन्छ?
गएकोमा पढाउँदाखेरि राम्रो छ, अब मजाले हाँसी हाँसी नै पढाउनुहुन्छ होइन। अब जुन कुराहरू नेपालमा पढाएको कुराहरू चाहिँ अब यो हिरागाना काताकाना अब यहाँ चाहिँ एकदम सुरुदेखि नै पढ्नु पर्दाखेरि चाहिँ एकदम केटाकेटी फिल।
अहिलेबाट नेपालमा जुन जापान आउने तर्खरमा हुनुहुन्छ नि त, उहाँबाट तपाईँ त्यो के होला, कतिको महँगी छ होला होइन, कसरी खाने, कति महिना कति कति खर्च जतिले चाहिँ अब पुग्ला होइन भन्ने हुन्छ।
होइन, अब खर्च ल्याउँदाखेरि भनेको चाहिँ मैले चाहिँ लिएर अहिले आउँदाखेरि भनेको 1.20 जति मैले लिएर आएको थिएँ। अब 1.20मा खर्च भयो। अब गएको लिन आउँदाखेरि 3 मान लग्यो, यता साइकल किन्यो, अब खानेकुराहरू के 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 खर्च त हुन्छ होइन।
काम चाहिँ सुरु गरेको छैन।
अब सुरु गरेको छैन, अब आएको पनि त धेरै पनि भएको छैन, अनि अब सुरु गरेको छैन, अब बिस्तारै हुन्छ होला, सिकिँदैछ।
लगभग कति कति दिन भयो अरे यहाँ सेन्दाई टेकेको?
24 तारिकको मेरो यहाँ ल्यान्ड थियो भनेपछि कति भयो?
10, आज 10,
भयो त छिटो त त्यो होइन, भर्खर भर्खर त भएछ।
भर्खरै हो, धेरै भएको छैन।
अब कति कुरो त बाटै चिन्न पर्छ, ठाउँै चिन्न पऱ्यो होइन।
18 दिन
18-19 दिनमा, अब एकै 18-19 दिनमै चाहिँ
होइन ठिक छ। अनि मैले के भन्नु, मैले फेरि तिमीलाई के भन्न चाहन्छु भने कामको चिन्ता नगर। अनि सुरुमा त हुन्छ कि नपाउनेसम्म त म त पाउँदैन क्या हो, खानापिना मरिन्छ क्या हो, गर्नु पाइन्छ होइन।
त्यस्तो साह्रो छैन।
होइन त्यो त्यही त नि, अब त्यो होइन, अब खाना पाइन्छ, अब खानामा त त्यस्तो हुन्न, काम धैर्य गर होइन, एकैचोटि हुँदैन, काम पाउँछ न त्यो होइन, काम चाहिँ पाउँछ।
अब साथीहरू छन्।
अब त्यसको लागि चाहिँ मैले के हेल्प गर्नुपर्ने हो अलि हुन्छ नि, काम हुन्छ नि, एउटा कामहरूको लागि चाहिँ मैले सक्दो प्रयास गर्छु होइन, मैले हेल्प गर्छु, त्यसको लागि चिन्ता नगर। फोन सोन निकाल्यो, फोन सोन निकाल्यो भने अलिक सजिलो हुन्छ आफ्नो फोनसँग
अब फोन त निकाल्यो, फोन गर्ने कसलाई क्या?
होइन, यताउता आफूलाई के म्याप स्यापहरू हेरेर हिँड्नको
अहिले चाहिँ बाँकी
म्यापहरू
लागि होइन, अब त्यो कामसामहरू खोज्नको लागि सेन्पाईहरूसँग कन्ट्याक्ट गर्नको लागि पनि धेरै सजिलो हुन्छ।
अफलाइन म्याप जिन्दाबाद।
त्यसको लागि।
आउँदा बित्तिकै साइकलबाट पनि लडेछु होइन, त्यो त्यस्तो चाहिँ हतार चाहिँ नगर्नु होइन, बरु अलिकति जेसमा पनि बरु 5-10 मिनट अगाडि हिँड्नु घरबाट होइन, निस्किनु त्यो होइन, किनभने अब हामी त दुःख गर्न आएको भोलि होइन, यताउता भयो के हातको चोटमोटो लाग्यो आफूलाई घाटा हो नि त। त्यो चाहिँ अलिकति जे पनि अलिकति प्लानिङ गरेर होइन, आफू सेफ हुने तरिकाले त्यसरी हुन्छ हिँड्नु के गर्ने। अब त्यही हो, चिन्ता नगर, हुन्छ। अब केही त भर्खर आएको छु, भर्खर ब्याङ्क कार्ड बनाएको छु, फोनहरू पनि निकालिसकेको छैनौ होइन, एकैचोटि सबै त हुँदैन नि त। अनि जस्तै मैसँग अब भेट्ने भन्दा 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 बल्ल आजको दिनमा भेट भयो होइन। अनि त्यस्तै गरेर जे चिजलाई पनि टाइम लाग्छ होइन, एकैचोटि हुँदैन। अब अब के अरे जस मैले पनि अब गर्ने तर्फबाट चाहिँ गर्छु। अनि एउटा काम भयो भने हुन्छ, मेन भनेको चाहिँ अब फ्युचरको लागि हुन्छ नि, पछि वर्किङसम्मको लागि चाहिँ भनेर। अहिले कस्तो स्पेसली कस्तो हुन्छ नि, हामी भर्खर आउँदाखेरि नि म यो तिमीहरूलाई एउटा सेयर गर्छु कि मलाई पनि आफूलाई फिल भएको, एउटा साथीको काममा अगाडि गयो भने होइन, ओहो त्यसले ए अहिले पाइसक्यो मैले कामै सुरु गरेर। यो होइन कि यो अहिलेको तिमीहरूको यो दौड भनेको त नि 10 वर्षको दौड हो क्या, एक दिन दुई दिन भएर फरक पर्दैन क्या। 10 वर्षको दौड हो, 10 वर्षमा त को मान्छे कहाँ पुग्छ, को मान्छे कहाँ पुग्छ क्या। त्यतिखेरसम्म त हामी त वर्किङ गरेर पनि 4-5 वर्ष बिताइसकिन्छ नि त। त्यतिखेरसम्ममा चाहिँ अब एकदम धैर्यतापूर्वक मिहिनेतपूर्वक इमान्दारीपूर्वक लाग्यो भने त्यो मान्छे 100% सक्सेस हुन्छ क्या, चिन्तै गर्नु पर्दैन। एक नम्बरको छ नि, यहाँ देखाउँ, यहाँ एक नम्बर खोल्ने, एक नम्बर खोलेपछि पानी हाल्ने होइन, मजाले पानी हाल्ने। पानी हालेपछि अनि 3 मिनट यहाँ लेखेको हुन्छ, यो 3 मिनट चाहिँ भिजाउने होइन। अनि 3 मिनटपछि यो खोल्ने, ढक्कन खोल्ने, यसरी खोलेपछि प्वाल हुन्छ क्या, यहाँबाट पानी तार्ने हो क्या। ल यो राख त, पानी तार्ने। ए अरे त खाएको छैन म, डाँडी आउँछ नि। अनि के अरे विपिन, खाने कस्तो कस्तो लागिरहेछ, मिठो छ?
मिठो।
अनि खाने तरिका सिक्यौ त?
झ्याप्प समाउने।
तिमीलाई चाहिँ आउने रहेछ है। ल ल अब फाइनली घुमघाम कार्यक्रम सिद्धिसक्यो अब होइन, अब छुट्टिने तर्खरमा। अनि आजको भेटघाट कस्तो लाग्यो त?
एकदम दाजु, एकदम रमाइलो भयो है,
एकदम रमाइलो।
रमाइलो लाग्यो।
एकदम रमाइलो भयो, नयाँ टेस्ट पनि लियो होइन।
अब कसरी खाने थाहा पायो हामीले।
जापानको परिकार एउटा टेस्ट गरेको थिएन, खाइयो।
गुलियो हो नि होइन त, अब आज कसरी खानुपर्ने चाहिँ थाहा भएछ है होइन।
मेरो पनि फर्स्ट के अरे युट्युब च्यानलको फर्स्ट के अरे सेकेन्ड कमेन्टर सब्सक्राइबर अनि सेकेन्ड कमेन्टर
तरिका थाहा भयो।
मै है।
कमेन्ट गर्ने मान्छे साह्रै भेट्न मन लाग्थ्यो, खुसी लाग्यो होइन। त्यही फेरि फेरि भेट्दै गरौँला नि त होइन र, है त।
ए हुन्छ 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 दाजु, अब ल ल हस् दाजु।
ल ल